सेवा नमस्ते सबैमा। हामी चाहिँ आज दुईजना आमा भएकोमा गइरहेको छु। आज माता औँसी अरे, अनि आमालाई यसो माता औँसीमा भेट्न जाउँ भनेर हामी हिँड्दैछु। हामी दुईजना। सबैलाई शुभ बिहानी पनि। लगभग 8 बज्न आँट्यो, अनि हामी चाहिँ अलिक बिहान बिहान हिँडेको, लगभग 1 घन्टा लाग्छ हामीलाई चाहिँ हिँडेर जानु। त्यही भएर हामी चाहिँ जाँदैछौँ आमा भएकोमा। सबैलाई माता औँसीको शुभकामना साथी हो। हामी चाहिँ आमा भएकोमा आइपुग्यौँ। अनि ह्याप्पी माता औँसी आमा, राम्ररी बस्नु होला। के भन्ने र, त्यही हो। अब माता औँसीको शुभकामना। बितेर जानुभएको सबै आमाहरूलाई माता औँसीको शुभकामना। स्वर्गमा राम्ररी बास होस् र यदि भगवान् हुनुभएको छ भने आशीर्वाद दिनुहोला। अनि हाम्रो माङहरू भएर बस्नु भएको छ भने हामीलाई आशीर्वाद दिनुहोला। यहाँ हुने संसारमा हुने छोराछोरी, नातानातिनी, पलाती, जुलाती, खलाती सबैलाई आशीर्वाद दिनुहोला। लामो लामो आएको अनि सबै परिवारलाई सुख शान्तिको दिनुहोला। यति हो, अब के भन्नु र, ढिलो छिटो सबै जानु नै छ एक दिन। मेरो त झन् आमाको कस्तो छ थियो अनुहार भनेर मैले त सबै बिर्सिनै सकेँ। एकदम बाल्यकालमै, हामी बाल्यकाल हुँदै नै आमा बितेर जानुभएको। तर अब भगवान् बनिसक्नुभयो होला, माङहरू बनिसक्नुभयो होला, आशीर्वाद दिनु होला हामीलाई। अब हामी चाहिँ फेरि आमालाई दर्शन गरिकन अनि फेरि अब हामी कहाँ कहाँ जाने होला हो हेर्दै गर्नु साथी हो। हामी अब बुटिक जान्छौँ अनि अलिकति किनमेल गरेर फेरि हामी अर्कै आमालाई भेट्न जान्छौँ। त्यसपछि चाहिँ फेरि हामी ठोट्ने घाटतिर पनि जान्छौँ होला। अनि त्यसपछि चाहिँ घर जान्छौँ। हेर्दै गर्नु होला साथी हो, हामी कुन कुन ठाउँ जाने रहेछ, के के गर्ने रहेछ आज दिनभरि। यति भन्दै मेरो सबै आमाहरूलाई, स्वर्गवास हुनुहुने, अब यहाँ संसारमा हुने आमाहरूलाई पनि माता औँसीको शुभकामना, राम्रो होस्। यहाँ हुनेहरू लामो लामो आएको होस् मेरा आमाहरू, सब आमाहरू। हामीले पानी पनि दिइसक्यौँ। कति राम्रो फुल फुलेको रहेछ यहाँ। जाँदा जाँदा बाटोमा फुलसँग भेट भयो। अनि हामी चाहिँ दोकानमा गएर पनि किनेर ल्याएको थिएँ। अनि हामी दोकानदेखि चाहिँ अब फर्किसक्यौँ। अब हामी अर्को आमा भेट्न जाँदैछौँ है। हेर्दै गर्नु होला साथी हो, को आमा हो, कहाँ बस्नुहुन्छ, कस्तो राम्रो फुल हो। मलाई फुल यस्तो मनपर्छ, यस्तो मनपर्छ फुल।
कोला किनेको अनि चरालाई पो दिइरहेको छु, चरा अरे हाँसलाई होइन। सब्जी खानु हुँदैन यो, अब यहाँ त समाउनु हुँदैन। उहाँ कहाँ हाँस मारेर खाएर पक्रियो अरे भन्ने सुन्दै थिएँ होइन। जिन्दगी यस्तै छ नि, हाँसहरू पनि बिचरा। बाई बाई हाँस। ढुकुर कत्रो ढुकुर छ यहाँ हेर्नु, यस्तो लाटा ढुकुर हुन्छ यहाँनिर।
ल।
अब आमालाई भेट्न आइयो होइन,
उता नि हेर न, नानालाई नि हेर न।
भेट्न आएको छु आमालाई। अब बिरामी नहुनु है, के भन्नु र, अब आमा सम्झेर आएको हो, तपाईँले हामीलाई छोरी सम्झिनु पर्यो होइन। अनि त्यही हो, अब लामो लामो आएको हुनु होइन, भर्खर त भर्खर यहाँ सुक्खाको देशमा आइएको छ होइन। त्यही भएर यही फुल जस्तो फुलिरहनु जहिले तहिले है। ठोट्ने घारीमा आइपुग्यो, ठोट्ने ठोट्ने। अब अहिलेको हालमा चाहिँ सब्जीहरू सबै चिन्नु सके चाहिँ जङ्गलमा पाइन्छ, त्यही भएर ठोट्ने हामी टिप्दैछौँ। अनि अब यो चाहिँ घरमा लगेर सबै केलाई कुलाई अनि धोइ पखाली उसिन पाक्सिन पारेर चाहिँ ठ्याक्क फ्रिजमा लाएर राख्ने हो। अनि भोलि पर्सि जाडो महिनामा अलिअलि अलि निकाल्दै दाल पकायो, यसको तरकारी भुट्यो अनि खायो। च्यास्स च्यास्स डुल्दै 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 ठोट्ने घारीमा आइपुग्यौँ हामी। अनि ठोट्ने टिप्न लाग्यौँ। मान्छेले देख्छ भनेर त्यो तराई एउटा टिप्ने एउटा गार्ड बस्नुपर्छ, उँधो र उँभो मान्छे हेर्नुपर्छ, किनकि जङ्गलको जिनिस जताभावी टिपेर खानु मिल्दैन। त्यही भएर मान्छे चाहिँ बहुत याद गर्नुपर्छ।
पनि छैन।
ल साथी हो, हामी चाहिँ घर फर्किसक्यौँ। आमा भएको पनि पुग्यौँ, अनि अर्कै आमा भएको पनि पुग्यौँ, अनि छोट्ने पनि टिप्यौँ, बुटिक पनि पस्यौँ, अनि घर पनि फर्किसक्यौँ। हामी चाहिँ बारीको छेउमा आइपुग्यो। अनि गलेर म चाहिँ यहाँ बसिरहेको छु। अनि ल यस्तै दुःख सुख यस्तै छ, जे छ त्यही आज मैले खिचेको छु, जस्तो छ त्यस्तै लाउने छु। हेरिदिनु होला, हेरेर साथ दिनु होला। सबै साथीभाइहरूलाई अनुरोध छ। अनि फेरि पनि सबैलाई माता औँसीको शुभकामना। सबै माताहरू हाँसिलो खुसिलो रहनुहोला। दुःख पीडा जति भए पनि दुःख पीडा मनभित्र दबाएर भए पनि बाहिर त हाँस्नु परिरहेको छ, त्यही छ। र सबै साथीहरूलाई फेरि पनि माताहरूलाई फेरि पनि शुभकामना। फलोस् फुलोस्, राम्रो होस्, लामो लामो आयुको होस्, सुख शान्ति होस् सबै माताहरूलाई भन्दै आजलाई यति नै। बाई बाई, सेवारो, नमस्ते।